आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे।
सुरु गरौँ मेष राशिबाट र त्योभन्दा अगाडि म सम्पूर्ण साथीहरूलाई फेरि पनि एउटा आग्रह गर्छु। तपाईँको हिजोको दिन कसरी बित्यो, आजको दिन कसरी बित्नेछ यो राशिफलले बताउनेछ। तपाईँले कुन ठाउँबाट यो राशिफल हेरिरहनु भएको छ त्यो तलको कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला। अनि हामीलाई सब्सक्राइब गर्नुभयो साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जब तपाईँले सब्सक्राइब गर्नुहुन्छ अनि दैनिक रूपका हाम्रा भिडियोहरू तपाईँमाझ आउनेछन् र हाम्रो आत्मीयता, हाम्रो मित्रता अझ नजिक हुनेछ। हामीले सोचिरहेका छौँ, साथीहरूले केही प्रश्नहरू गर्नुभएको छ मेरो भविष्यबारे, मेरो राशिबारे केही जानकारी दिनुहोस् भनेर जन्ममितिहरू पनि लेखेर कमेन्टमा पठाउनु भएको छ। हामी प्रयास गरिरहेका छौँ।
सुरु गरौँ मेष राशिबाट। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। नयाँ काममा हात हाल्नुभन्दा पनि केही समय पर्खनु राम्रो हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित सामग्रीहरूको उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। दिल खोलेर सहयोग गर्नेहरू भेटिनेछन्। अधुरा कामहरू पूरा हुनुका साथै नयाँ नयाँ काम गर्ने अवसरहरू आउनेछन्। आर्थिक पक्ष सुदृढ हुनुका साथै आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने प्राकृतिक स्रोत तथा साधनको भरपूर प्रयोग गरी आय स्रोतका बाटाहरू फराकिलो बनाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि बढ्न सकिनेछ। विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आत्मविश्वास बढ्ने हुनाले नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुने तथा पदोन्नति हुने योग रहेको छ। कार्यक्षेत्रमा सबैको मन जित्न सकिनेछ भने तपाईँको कामदेखि सबै प्रभावित हुनेछन्। प्रतिष्ठित काम गरी समाजमा इज्जत प्रतिष्ठा कमाउने समय छ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। आफन्त तथा साथीभाइहरूबाट तपाईँले अपेक्षा गरे भन्दा बढी सहयोग हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानुका साथै बुबा वा बुवा सरहका मानिसबाट तपाईँको काममा सहयोग तथा समर्थन प्राप्त हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, घर परिवार तथा आफन्तबाट तपाईँले सुरु गरेको काममा खासै सहयोग नहुने तथा माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास पैदा हुन सक्छ। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला, राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सामाजिक कामको सिलसिलामा व्याप्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खेप्नु पर्नेछ। अध्ययन अध्यापनमा मन नजाने हुनाले अरूभन्दा पछाडि पर्ने सम्भावना छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। कार्यक्षेत्रमा प्रशस्त समय दिनुपर्ने तर न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। घर परिवारमा दैनिक आउने समस्याले सताउने हुँदा मानसिक तनाव बढेर जानेछ। माया प्रेममा आफूले माया गरेको मान्छेसँग मनमुटाव बढ्नेछ भने दाम्पत्य जीवनमा सामान्य खटपटको योग छ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, पढाइ लेखाइमा मन जाने हुनाले खोज तथा अनुसन्धानको क्षेत्रमा व्यस्त हुने समय रहेको छ। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्य गर्न सकिनेछ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ।
विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सम्मानजनक पद प्राप्त गर्न सकिनेछ भने विपक्षीहरू आफै किनारा लाग्नेछन्। सम्मानित व्यक्तित्वसँग बसेर व्यापार विस्तारको सवालमा दिइने तपाईँको प्रस्तुतिले नयाँ तरङ्ग पैदा गर्नेछ। अध्ययन तथा अध्यापनमा प्रगति गर्दै नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। साथीभाइ तथा मन परेको मानिसलाई लिएर रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेममा आफ्नो प्रिय पात्रलाई लिएर नयाँ नयाँ दृश्यहरू हेर्ने अवसर प्राप्त हुने हुँदा दिनलाई रमाइलोका साथ कटाउन सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आम्दानी गर्न निकै समय खर्च गर्नुपर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछाडि पर्ने सम्भावना छ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई क्षमता प्रदर्शन गर्न सक्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। प्रेम प्रसङ्गमा एकअर्का बीच भावना साटासाट गरी समय व्यतीत गर्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि सवारी साधन तथा घर जग्गा किन्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। गलत व्यक्ति तथा बिचौलियाले फसाउन सक्छन्। नीति निर्माण तहमा हुनुहुन्छ भने ख्याल गर्नुहोला। गलत व्यक्तिहरूको सुझाव तथा सल्लाहमा तपाईँबाट गलत निर्णयहरू पनि हुन सक्छन्। विवादित विषयको उठान नगर्नुहोला, नकारात्मक नतिजाको सामना गर्नुपर्नेछ। पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आमा सरहका मानिससँग छुट्टिनु पर्दा मन खिन्न हुनेछ। परिवार तथा आफन्तसँगको आन्तरिक छलफलमा राजबाजी नै हुँदा निचोड निकाल्न मुस्किल पर्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि उद्योग धन्दा तथा व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। छोटो तथा अर्थपूर्ण भ्रमणको यात्रा हुनेछ भने यात्राका क्रममा साथीभाइ तथा आत्मीय मित्रका साथ मिठा मिठा परिकार खाँदै तथा पिउँदै दिन व्यतीत गर्न सकिनेछ। छिमेकी तथा दाजुभाइहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। पराक्रम बढ्ने हुनाले साहसिलो काममा हात हाल्नुहोला, सफलता मिल्नेछ। वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकै जित हुनेछ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि प्रतिस्पर्धीहरू हावी हुने हुनाले आर्थिक व्यवस्थापन गर्न अलि कठिन हुनेछ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम पनि आउन सक्छ, ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा भोलिकै भरमा कामहरू सम्पादन हुने देखिन्छ भने पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चावाइल, काठमाडौँको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। राशिफल र आफ्नो भविष्यबारे केही जानकारी लिनु छ या ज्योतिष विज्ञानसँग सम्बन्धित केही जिज्ञासाहरू छन्, आफ्नो जीवनका केही जिज्ञासाहरू छन्, तपाईँको भाग्यफल हेर्नु छ, राशि सम्बन्धी अरू केही काम गर्नु छ भने तपाईँले ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9851178459 रहेको छ।
हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुने नै छौँ। राशिफल कस्तो लागेको छ तपाईँले तल कमेन्ट गर्नुहोला। कुन देशबाट तपाईँले यो राशिफल सुनिरहनु भएको छ या हेरिरहनु भएको छ हामीलाई कमेन्ट गर्नुहोला। मनपर्छ लाइक गर्नुहोला, फेसबुकमा सेयर गर्नुहोला, ट्विटरमा सेयर गर्नुहोला अनि दैनिक रूपमा राशिफल र अन्य भिडियोहरू हेर्नका लागि तपाईँले हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। भोलि फेरि राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।